नमस्ते, यहाँहरूलाई आज म यस भिडियोमा बुइपाको भ्रमण गराउन गइरहेको छु। बुइपा नेपालको प्रदेश नम्बर 1 सगरमाथा अञ्चल खोटाङ जिल्लामा पर्दछ। काठमाडौँदेखि करिब 240 किलोमिटरको दूरीमा रहेको यस स्थान पुग्न करिब 8 घण्टा समय लाग्दछ। यस क्षेत्रका युवाहरू ब्रिटिस गोर्खा सेनामा भर्ती हुने सपना र चाहना बोकी हिँड्छन्। कोही सफल हुन्छ भने धेरै असफल। यस क्षेत्रका युवाहरू वैदेशिक रोजगारका लागि मलेसिया र अन्य विभिन्न खाडी मुलुकमा आफ्नो श्रम गरिरहेका छन्। यस भिडियोमा आज तपाईहरूलाई यही बुइपा गाउँ, यहाँको लिची खेती, पञ्चरदो बाटोको शुक्रबारे बजार, साथै देवीक्रम दाईको झोलुङ्गे महादेवको कल्पना र बियरको ब्युटी अर्थात् बियरको सौन्दर्यताको बारेमा प्रस्तुत गर्न गइरहेको छु। आशा छ यहाँहरूले यस भिडियोलाई मन पराइदिनुहुनेछ।
अहिले चाहिँ दुबे बुइपामा छौँ, सुबसेर थुप्पाको मूल्य निर्माण गर्नुभएको घरमा। अनि यो देवीक्रम दाईको बाइक हो। देवीक्रम दाई पनि उठेर अब रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ आज दुबे बुइपा छिप्टी सबै घुम्ने जमर्को कसिरहेको छौँ।
विक्रम सम्वत 2054 सालमा निर्माण गरिएको यो घर 3 तलाको रहेको छ। सेतो रङले रङ्गिएको यो घर निर्माण गर्न करिब 2 वर्षको समय लागेको थियो। दुबे बेसीटोल बुइपामा पर्ने यो घर बुइपाकै सबैभन्दा ठुलो घर मानिन्छ। यो घरको निर्माण आदरणीय तुप्पा स्वर्गीय सुबसेर राईले गर्नुभएको हो। स्वर्गीय सुबसेर राई बुइपा चम्पादेवी माविको हेडसर पनि हुनुहुन्थ्यो। उहाँ एक असल शिक्षक मात्र नभई एक असल कवि भनेर पनि चिनिनुहुन्छ र उहाँको अमर कृति कविताहरू सधैँ हाम्रो सम्झनामा रहिरहनेछ।
अब हामी गाउँ भ्रमण कार्यक्रममा लागेका छौँ। दाइले कता कता लानुहुन्छ, आज हामी दाइको चाहिँ सुपरभिजनमा यस गाउँ भ्रमण गर्नेछौँ। यो चाहिँ गाउँको पैदल मार्ग हो। बाटो चाहिँ यस्तो छ गाउँको, र पैदल मार्ग चाहिँ यस्तो छ। यो चाहिँ पुरानो चलन चल्तीको बाटो। अब अहिले चाहिँ यहाँ पातपत्ती पनि झोरझाडी बाहेक केही पनि छैन। यो बाटो नहुँदाखेरि चाहिँ पहिलाको हिँड्ने बाटो यही हो। यो चाहिँ पहिला सडक नहुँदाखेरिको मूल बाटो होइन है?
मूल बाटो यो यहाँ चाहिँ राजाहरू हिँड्ने, राजा महेन्द्र पनि यो बाटो हिँडेको छ होइन।
हजुर।
अनि चाहिँ नि हुलाकी खालि अब पहिले त अब अहिले पो चाहिँ नि बसहरू छ, नभए खालि चाहिँ नि बोरामा भारीमै बोकेर हिँड्थ्यो नि त हुलाकी। बिहान बिहान आउँथ्यो दिक्तेलबाट।
ए
8 मिटर
बेसी छ, 8-10 मिटर जति छ।
चौडाइ यो सबै यस्तै हो यो बाटोको चाहिँ चौडाइ। अहिले पुरानो मूल बाटो यो सडकहरू नहुँदाखेरि चाहिँ हो दिक्तेल जाने, सदरमुकाम जाने।
ए
अब यो तल त्यो पोखरी उँभोसम्म हो। यहाँ चाहिँ 36वटा लिची छ,
लिचीको झ्याङ 36वटा
36वटा। अब मान्छेको एउटा हुँदैन, 36 भनेको त धेरै हुन्छ, ठुल्ठुलो लिची हुन्छ।
धेरै हो नि।
यहीँ मात्रै 36 छ होइन।
कति वर्ष लाग्छ त यिनीहरूलाई अब ठुलो हुन चाहिँ करिब?
लाग्छ, फल्न सुरु गर्यो। अब अर्को सालदेखि चाहिँ यो फुल नटिप्दा हुन्छ। अघि मैले चिमटेँ नि।
यो चाहिँ लिचीको बोटै बोट छ यहाँ। करिब यहाँ 10 देखि 15 मिटरको स्पेसिङमा राखेको रहेछ यो बोटहरू। धेरै नजिक भयो भने पनि एकले अर्काको चाहिँ मल खाइदिन्छ, त्यही भएर स्पेसिङ राख्नुपर्ने रहेछ। दाइ यो लिचीको बोट चाहिँ यसको आयु कति हुन्छ दाइ?
यो त अब 250 वर्षसम्मको पनि भेटिएको छ खोटाङ जिल्लामा।
है
100 वर्ष लगभगको चाहिँ यहाँ पर्दो रहेछ एउटा ठुलो बोट।
है। अनि यसलाई हुर्किन एउटा फल दिन चाहिँ कति समय लाग्छ त एउटा सानो बोटदेखि बिरुवादेखि?
4-5 वर्ष।
4-5 वर्ष लाग्छ।
कत्रो बिरुवा रोप्यो भन्ने कुरोमा चाहिँ डिपेन्ड गर्छ अहिले।
यो लिचीको बिरुवा दाइकोमा कतिवटा लिचीको झ्याङ छ अरे दाइ?
500,
500वटा जति छ है।
100 रोपनीमा 500।
100 रोपनीमा 500 जति लिचीको बोट राख्नु भएको छ दाइले। यहाँ चाहिँ के बनाउनु आँट्नु भएको रे दाइ?
यो आरसिसी पोखरी 2 लाख लिटरको।
ए यो चाहिँ
अब यो चाहिँ यो हाम्रो चाहिँ मेरो प्लटको चाहिँ सिरानमा छ यो। यो सबै उँधो भएछ।
यहाँबाट चाहिँ त्यो सिँचाइको लागि हो नि त दाइ यो सबै?
अब यो बजेट धेरै चाहिन्छ।
अनि पानी चाहिँ यहाँ पानीको परेकै पानीमा भर पर्ने कि लाइन ल्याउनुहुन्छ?
परबाट ल्याउने दमको खोला बलभद्र घर मुनिबाट।
ए
यता पनि छ। पिपिरी भन्छ यो। अब यसबाट मिठो धुन निकाल्छ, एकदम अभ्यस्त निकाल्थ्यो। अनि पुरा पारी चाहिँ अब जङ्गल छ, काले चौतारी भन्छ, त्यहाँ बजाएको यता पनि सुनिन्थ्यो पहिले पहिले।
है।
अहिले त अब म त अब त्यो धुन निकाल्न सक्दिनँ, सामान्य बजाइरहेको छु। अब यो भयो एउटा यस्तो बनाएर, अर्को यसरी जिब्रोले पनि बजाउँछ, यसरी गरेर धेरै मजाको धुन निस्किन्छ, पिपिरीको धुन। यो चाहिँ दिलुङमा डाँडा भन्छ यो ठाउँलाई, पारीको नाके डाँडा। अब यहाँदेखिको पारीसम्म पुल लाउने डिपिआर तयार भइसकेको छ, झोलुङ्गे पुल।
यहाँदेखि उता झोलुङ्गे पुल।
यहाँबाट ठ्याक्कै गहिराबाट ठ्याक्क 155 मिटर स्प्यानको चाहिँ डिपिआर भइसकेको छ। सम्भवतः यो साल बजेट पर्छ, सबै प्रक्रियाहरू पुरा भइसकेको छ। यहाँ तल गोगुन्दा छ, यहाँनिर महादेव थान छ। अब यो चाहिँ म झोलुङ्गे पुलको हब बनाउन चाहन्छु म।
ए
यहाँदेखिको पारी नाके डाँडा, त्यो चाहिँ परि नै छ।
हजुर।
यहाँबाट पारी 10 कोट, सिधै 10 कोट।
ए ए
अब
त्यो पारी पनि झोलुङ्गे पुल रहेछ होइन?
त्यो तल भयो, यहाँबाट सिधै पारी झोलुङ्गे पुल।
हजुर
अनि यो दम्कु खोला भन्छ, यो यता दिलुङमा पाटोबाट पर कागुने, कागुनेतिर पनि अर्को झोलुङ्गे पुल, कागुनेबाट फेरि नाके डाँडा झोलुङ्गे पुल, पर ह्याकुल्ले डाँडा भन्छ, त्यहाँबाट पनि झोलुङ्गे पुल। अनि यहाँ तल जुन गोगुन्दा छ, यो बिखुवा खोला र चाहिँ नि दम्कु खोलाको मिलन, त्यहाँ माथि चाहिँ तिन कुने झोलुङ्गे पुल बनाएर त्यहाँ झोलुङ्गे पुल माथि चाहिँ महादेवको मन्दिर बनाउने चाहिँ मेरो लक्ष्य छ र त्यसलाई चाहिँ झोलुङ्गेश्वर महादेव भन्ने नामाकरण गर्ने भन्ने छ मेरो, झोलुङ्गेश्वर महादेव झोलुङ्गे पुल माथि।
हजुर। ए ल
र यसलाई चाहिँ एउटा चाहिँ झोलुङ्गे पुलहरूको हब बने। यहाँ 8-10 वटा पुल पारी शङ्खु, त्यो पारी कालीमुडे भन्छ, कालीमुडेदेखि नाके डाँडा फेरि पुरै पुरै पुल।
हजुर।
अब दुईतिरबाट सडक जोडिन्छ, त्यहाँ सडक छ, त्यहाँबाट यहाँ सडक आउँछ, पारीबाट पनि शङ्खुबाट पनि क्याप्टेन प्रशान्त तिम्रो गाउँबाट पनि यहाँ सडक झार्ने।
हजुर।
अनि यहाँबाट अब बन्जी यहाँ पारी सिधै यहाँबाट गरियो भने यहाँ बन्जी हुन्छ, यहाँ बन्जी है, यहाँ पनि बन्जी हुने भयो।
हजुर।
अनि अब यहाँ यो पारी भिर छ रक क्लाइम्बिङ, यता यहाँ
रक क्लाइम्बिङ होइन?
रक क्लाइम्बिङ यता जताततै भिर। अब अर्को चाहिँ नि एउटा छोटो दूरीको जिप लाइन, पारीबाट यता त्यो डाँडातिरबाट यहाँ जिप लाइन,
हजुर। यो चाहिँ मेन हब।
जिप लाइन यतातिर झर्ने। अब यतातिर पुरै डाँडा काँडातिर पुरै रेस्टुरेन्टहरू हुन्छ, रिसोर्टहरू हुन्छ। भिर खोपेर चाहिँ नि ढुङ्गा खोपेर रेस्टुरेन्टहरू बनाइन्छ, भिर रेस्टुरेन्ट भिरमा। यो चाहिँ अब रक क्लाइम्बिङ, यहाँ माछा पालिन्छ, पाहा पालिन्छ, अनि चाहिँ नि त्यो चाहिँ आफै मारेर खाने व्यवस्था चाहिँ त्यो हुन्छ।
हजुर
अब यतातिर पुरै रेलिङ हुन्छ, यहाँ चाहिँ अब सेल्फी पोइन्टहरू हुन्छ डाँडा डाँडै जताततै, अब पुरै रेलिङ।
हजुर
यो चाहिँ असम्भव जस्तो लाग्छ, तर म चाहिँ के भन्न चाहन्छु भने एउटा नेल्सन मण्डेलाको भनाइ, everything is impossible before it is done, everything is impossible before it is done. यसको सार चाहिँ के हो भनेदेखि प्रत्येक काम चाहिँ नि सुरुमा चाहिँ असम्भव जस्तो फिल हुन्छ क्या, प्रत्येक सोचहरू, अनि भइसकेपछि चाहिँ यो त सजिलो हुन्थ्यो रहेछ भने जस्तो हुन्छ क्या। मान्छेले कति यो कुरो चाहिँ मैले भनिरहँदाखेरि मैले फेसबुकमा पनि यहाँको सबै डिटेल मैले पोस्ट गरेको थिएँ। कतिले राम्रो भनेको छ, कतिले चाहिँ असम्भव भन्छ, तर सम्भव देख्छु। हरेक राम्रा सिर्जनाहरू पहिले एउटा मान्छेको सपना हो। सबैले 12 बजेर 12 मिनट 12 सेकेन्डमा सबैले त्यो सपना देखा हुँदैन नि। एउटाले भन्छ त्यसले अर्कोलाई सेयर गर्छ, अनि एउटाले सुरु गर्छ, अर्कोले फेरि इँटा थप्दै जान्छ, अनि त्यो चाहिँ त्यो योजना सम्पन्न हुन्छ। त्यो सोच छ। तल ड्याम बनाएर यहाँ पोखरी बनाइन्छ। अब त्यस्तो सोच चाहिँ यो एकदमै प्रकृतिले एकदमै साथ दिएको ठाउँ हो यो जस्तो लाग्छ।
हजुर
यतिको ठाउँ पाएपछि चाहिँ नि हामीले चाह्यौँ भनेदेखि राम्रो हब बनाउन सक्छौँ, टुरिस्ट हब बनाउन सक्छौँ।
हजुर।
त्यस्तो छ, यो सम्भव छ। अब सम्भव छ। अब चाहिँ नि हामी राजनीति गर्नेहरू, सामाजिक अभियन्ताहरूले यो काम सुरु गर्नुपर्छ, गर्छौँ हामी। एक दिन न एक दिन चाहिँ यो मैले देखेको सपना साकार हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
दाइको यो सपना पुरा होस् र योजना राम्रो छ होइन, सबै होला नहोला आफ्नो ठाउँमा छ होइन, तर केही भए पनि योजना चाहिँ सम्पन्न भयो भने धेरै राम्रो हुन्थ्यो।
अब अब यहाँ पुलबाट सुरु हुँदैछ।
हजुर, किन यहाँ महादेव रहेछ भन्ने कुरो थाहा नै थिएन होइन, ओइदो महादेवकोमा मान्छे जाने पनि छोडिसक्यो होला।
अब चाहिँ नि यसको झोलुङ्गेश्वर महादेव भन्ने हुन्छ यसको नाम, झोलुङ्गे पुलमाथि महादेव। यहाँ महादेवको गुफा छ तल।
ए
अहिले अब यो हामी पहिले यो डाँडा डाँडा पनि हिँड्थ्यौँ, यहाँबाट पनि पाटो पाटो हिँड्ने बाटो पनि थियो। अब अहिले मान्छे छैन, चाप छैन, हामी त बाख्रा खेत हिँडेको ठाउँ हो।
दिलुङमा भिरसम्म पुग्ने बाटो निकै अप्ठ्यारो थियो। दिलुङमा भिरको मनोरम दृश्य अवलोकन गरी र देवीक्रम दाईको झोलुङ्गे महादेवको बारेमा बुझी हामी पुनः दाईको घरतर्फ लाग्यौँ। आशा गर्दछु कि दाईको यो कल्पना विपनामा परिणत होस् र यस बुइपा क्षेत्रलाई झोलुङ्गे महादेवको क्षेत्र भनेर चिनियोस् र हाम्रो पितृपुर्खाहरूले दाईको यस सपना पुरा गर्न साथ दिउन्।
अब गएर पञ्चर बाटोमा गएर बियर नखाइ भयो त। काठमाडौँमा त्यतिकै बियर खाएको पच्दैन, यहाँ त यत्तिकै हिँडेर बियर खायो त सही त पछि।
बियरको ब्युटी चाहिँ, ब्युटी अफ बियर, त्यसको बारेमा म एउटा आर्टिकल लेखौँ भन्दैछु। जब म यो बगैँचातिर काम गर्छु, फर्कन्छु, अहिले फर्कने बेला ठ्याक्क 12 बजेको समाचार हेर्न त्यो बेला फर्कने हो म।
ए
अनि समाचार पढ्ने हेर्ने, भात पनि खाने, भात खाँदै समाचार हेर्ने, अपडेट हुनु पऱ्यो नि त होइन।
अनि बियरको ब्युटी चाहिँ के त दाइ?
अनि ठ्याक्क त्यतिखेर ठ्याक्क एउटा बियर भिजाइराख्यो, ठ्वास्स खोल्यो, चट्ट तिर्खा, एकदम तिर्खा लाग्यो भने पानी नखाने के, त्यो बियर सम्झेर पानी नखाने के, घरको कहाँ पानी चाहिँ खाने हो र, स्वास्थ्यको लागि राम्रो त होइन तर त्यसरी, तर त्यो भरै बियर खानुको मजा त्यसपछि आएर ठ्वास्स एक ग्लास बियर चट्ट सासै नफेरी खाँदा राम राम राम, संसार त यहीँ छ जस्तो हुन्छ नि। ब्युटी अफ बियरको नम्बर 1 होइन। अब ब्युटी अफ बियर नम्बर 2, टक्क चाहिँ नि यहाँबाट लङ टुर निस्कनु, गाडी आफ्नो कन्ट्रोलमा होस् होइन, दबाब नहोस्, त्यो भाडाको होस् या प्राइभेट होस्, भाडाको भयो भने आफ्नो कन्ट्रोलमा हुन्छ नि खेलको होइन, बिस्तारै चलाऊ, हतार नगर गुरु, सँगै जाउँ भन्यो चट्ट। अनि गर्मीको याममा कोसीको बगरतिर कुनै हावामहलमा बसेर झट्ट एक बोतल बियर।
बियर सर तान्नु त फेरि होइन, त्यो यसको रसै
नम्बर 2, नम्बर 3, नम्बर 3। अब गाउँमा काठमाडौँ बसेको मान्छे गाउँमा चाहिँ नि अब भने जस्तो भन्यो होला आइटम खानु पाइँदैन नि त। नेवारी खाजाको सोखिन मान्छे काठमाडौँ गयो, नेवारी रेस्टुरेन्ट गयो, सकिन्जेल चाहिँ नि पहिले टिबिट्स खाने, त्यो तुरुन्तै मुखमा लगाइहाल्ने होइन क्या बियर खोल्ने, त्यो तिर्खा चाहिँ थाम्न सकिन्जेलसम्म खाने, भटमास चिउरा खाने, सैला कचिला सिने समय बजी के के सबै खाने, चिसो खाने, खागो खाने होइन, सपुमिचा खाने, पहिले अब थाम्न सकिन्जेलसम्म थाम्ने, त्यसपछि चाहिँ अब ठ्याक्क चिसो बियर ठ्याक्क खाएपछि कति मजा आउँछ। अगाडि नै खाइहाल्ने होइन के पायो भनेर, त्यो त्यसको ब्युटी चाहिँ त्यहाँनिर छ क्या।
त्यसपछि हामीहरू हरेक शुक्रबार लाग्ने बुइपा पञ्चदोबाटो बजारतर्फ लाग्यौँ। यहाँ विभिन्न ठाउँहरूबाट कृषकहरूले आफ्नो मेहनतले फलाएको अन्न, दाना, फलफुलका साथै कुखुरा, पशु पंक्षी बिक्री गर्न ल्याउनु हुँदो रहेछ। यस बजारमा विभिन्न प्रकारका लुगा फाटा, लत्ता कपडा र इलेक्ट्रिकल सामानहरू पनि उपलब्ध हुँदो रहेछ।
के के किन्नु भयो त आमै?
ए भटमास किने, मास किन्यौँ, के के किन्यौँ किन्यौँ हामी त सबै किन्यौँ। उखु पाइनँ, सखर पाइनँ।
यो पञ्चरदो बाटो बजार चाहिँ हरेक शुक्रबार लाग्ने रहेछ। लुगा फाटा खुकुरीहरू पनि रहेछ यहाँ, भाँडाहरू थरी थरीको रहेछ।
मजाले सुन्तलाहरू पनि रहेछ। यो पञ्चरदोबाटोको 5 स्टार होटल यो। यहाँ चाहिँ दामी स्वादिष्ट बफ मोमो बन्छ भन्ने सुनेको। ल दाइ, अघि यत्रो बियरको बारेमा तपाईँले चाहिँ यसको कसरी पिउने भनेर भन्नुभयो होइन, त्यसको लागि चाहिँ अब चियर्स। ल तपाईँ चाहिँ के पानी? पानी जुस खान्छ। ल स्पेसल यहाँको गाउँको दामी मोमो आइपुगेको छ। तातो तातो स्वादिलो मोमो र बियर अब खान गइरहेको छौँ।
बियर र मोमोको स्वादिलो भोजनपछि हामीहरू बुइपा छिप्टीतर्फ लाग्यौँ। ड्रोनले खिचिएको घरहरू झिङ्गटी घर र भीमराई बाजेको नवनिर्मित कटेज हो। बाटोमाथि देखिएको केराको बोटले ढाकेको घर मेरी आमाको जन्मघर हो। अहिले यो घरमा श्री कुमार दाईको निवास रहेको छ। बुइपा जोइसीटोलमा रहेको यो घर लालबहादुर राई मामाको घर हो। बुइपा कृषिको लागि पनि एकदम उपयुक्त ठाउँ हो। यहाँ धान, गहुँ, कोदो, मकै, सागसब्जी, तरकारी आदि सबै बाली सहजै फल्दछ। भुइँपाका आदरणीय मामा, माइजू, दाई, भाउजू तथा सबै इष्टमित्रहरू निकै नै मेहनती हुनुहुन्छ। उहाँहरूको श्रम र मेहनतले भुइँपामा अन्न, बाली, तरकारीहरू लटरम्म फलेको देख्न सकिन्छ।
अहिले चाहिँ हामी फेरि सुमन दाईको कागती बारी आएको छौँ।
भुइँपा जैसी टोलदेखि अझै तल लागेपछि सुमन दाईको कागती फार्म आइपुग्यौँ। यहाँ करिब 500 झ्याङभन्दा बेसी कागती रोपिएको रहेछ। निकै रसिलो र अमिलो यहाँको कागतीले उचित बजार नपाएको बुझ्दा निकै नै दुःख लागेको छ। र म आशा गर्दछु कि भविष्यमा यहाँका कृषि सामग्रीले काठमाडौँमा छुट्टै एउटा पहिचान बनाओस्।
अब अहिले चाहिँ बल्दाई घर जाँदैछौँ, बाजे बोजूको पुरानो घर भएको ठाउँ। टोक्छ के यसले? बल्दाईको सेक्युरिटीहरू यिनीहरू। भाउजू नमस्ते। यो चाहिँ अहिले बल्दाईको गोठमा आइपुगेको। यहाँ फर्सीहरू टन्नै रहेछ। अनि यहाँ उहाँ दाईको मिल, यहाँ चारो बनाइदिएको होला सुँगुरहरूलाई, भैँसीहरूलाई। गोलभेडाको यहाँ गोलभेडा यसरी मजाले रोप्नु भएको छ। गोलभेडा मजाले फलाउनु रहेछ है दाइले। ल गोलभेडा, सुँगुर फार्म, सुँगुर पनि पाल्नु भएको छ मजाले यहाँ नुन लाएर।
टमाटरहरू हेर्नुपर्ने के भरे लागे।
कागती फार्म, ए टमाटर फार्म। यो बिच बिचमा बन्दा पनि रहेछ यहाँ, मुनि चाहिँ बन्दा पनि रोप्नु भएको रहेछ। यहाँ तोरी पनि रहेछ। ल
त्यसपछि बलभद्र दाई अथवा बलु दाईको तरकारी बारी र सुँगुर पालनको अवलोकन गऱ्यौँ। गाउँकै परिश्रमी मध्येमा गनिने बलु दाईको तरकारी बारी र सुँगुर पालन देख्न पाउँदा निकै खुसी लाग्यो। दाईको तरकारी बारी र सुँगुर पालनको अवलोकन गरे पश्चात दाईकै घरमा खाना खान गयौँ। आनन्दको भोजन पश्चात र दिनभरिको थकानले मेरो यसपालिको बुइपा भ्रमण यतिमै टुङ्ग्याउने निधो गरेँ। यस भिडियो बनाउन साथ दिनुहुने देवविक्रम दाई, साथी अरविन्द राज पहाडी र सबै बुइपाली नातागोता र आफन्तहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आशा छ यहाँहरूले मेरो यस भिडियो मन पराइदिनु भयो होला। तपाईँहरूलाई मेरो माउली गाउँ बुइपा कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।